चितवनको नारायणगढ मुगलिन सडक खण्डमा ठूला ढुङ्गा सहितको पहिरो खस्दा 7वटा सवारी साधन पुरिए, 2 जनाको मृत्यु, उद्धार कार्य जारी। स्थानीय तह निर्वाचनका लागि मतदाता परिचय पत्र छपाई सुरु, 20 दिनमा छपाईको सम्पूर्ण काम सक्ने निर्वाचन आयोगको तयारी। चीनको सहयोग बिनै उत्तर कोरियासँगको समस्या समाधान गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र इलाममा जारी my valley gold cup football प्रतियोगितामा मनाङ मर्स्याङदी र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
मुगलिन नारायणगढ सडक खण्डमा आज बिहान पहिरो खस्दा कम्तीमा 7वटा सवारी साधन पुरिएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 29 पर्ने घुमाउरो भन्ने स्थानमा ढुङ्गा सहितको पहिरो खस्दा 2वटा motorcycle, truck, mini truck, tractor र 2वटा जीप पुरिएका हुन्। ती सवारी साधनमा कतिजना मानिस पुरिएका छन् भन्ने यकिन हुन सकेको छैन। अहिलेसम्म 2जनालाई मृत अवस्थामा निकालिएको छ। 3जना घाइते भएका छन्। सल्यानका 40 वर्षीय रेशराज राणा र शनाखत हुन नसकेका अर्का एकजना मृत अवस्थामा निकालिएको प्रहरीले जनाएको छ। मृतक राणाका छोरा सन्दीप सहित 3जना घाइतेलाई उपचारका लागि भरतपुर लगिएको छ। पहिरोले ग 10 प 4844 नम्बरको मोटरसाइकल, ना 4 ख 5419 नम्बरको ट्याङ्कर, ना 4 ख 6664 नम्बरको ट्रक र रा 1 ख 779 नम्बरको मिनी ट्रक, एउटा कार, एउटा जीप र अर्को एउटा मोटरसाइकल पुरिएको चितवनबाट हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। पहिरो पन्छ्याउने कार्य जारी छ। अहिलेसम्म 7वटा सवारी साधन पुरिएको पुष्टि भए पनि ती साधनमा कति मानिस थिए भन्ने बारे यकिन भइ नसकेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख दीपक थापाले बताउनुभयो। पहिरो पन्छ्याउन समय लाग्ने भएकाले आज राजमार्ग खुल्ने सम्भावना कम रहेको प्रहरीले जनाएको छ।
स्थानीय तह निर्वाचनका लागि मतदाता परिचय पत्रको छपाई सुरु भएको छ। निर्वाचन आयोगले स्वीकृत गरेको 1,40,54,482 मतदाताको नामावली अनुसार मतदाता परिचय पत्रको छपाई कार्य सुरु भएको हो। परिचय पत्र छाप्ने जिम्मेवारी पाएको नेपालकै निजी कम्पनी ओमनी समूहले आवश्यक उपकरण आयोग परिसरमा जडान गरेर काम सुरु गरेको हो। निर्वाचन आयोगको कार्यालयमा सुरु परिचय पत्र छपाईका लागि सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाएको छ। आयोगले यसपटकको मतदाता परिचय पत्र अत्याधुनिक र सुरक्षित हुने दावी गरेको छ। परिचय पत्रमा डिजिटल कोड प्रयोग गरिने आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। आयोगले यसपटकको मतदाता परिचय पत्रमा स्थानीय तह पुनर्संरचना पछिको ठेगाना उल्लेख गर्ने जनाएको छ। स्थानीय तह पुनर्संरचनापछि नयाँ ठेगाना उल्लेख हुने यो नै नेपालको पहिलो राष्ट्रिय परिचय पत्र हुनेछ। करिब 20 दिनभित्र परिचय पत्र छाप्ने तयारी गरेको आयोगले मतदाता नामावली र परिचय पत्र छपाई वैशाख 10 गतेभित्र सबै जिल्लामा पुर्याइसक्ने लक्ष्य राखेको छ। स्थानीय तह निर्वाचनका लागि आयोगले स्वीकृत गरेको मतदाता नामावली अनुसार मतदाता संख्या पछिल्लो दोस्रो संविधान सभा निर्वाचनभन्दा 19 लाखले बढी छ। तराईका 6 जिल्लाको मतदान केन्द्र टुङ्गो लगाउन बाँकी रहेकाले ती बाहेकका 69 जिल्लाको मतदाता नामावली मतदान केन्द्र अनुसार छापिनेछ। यसपटक गत फागुन 9 सम्म नाम दर्ता भएका मतदाताको नाम सूचीमा समावेश गरिएको आयोगले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र चितुवा पसेपछि केही समय बन्द भएको विमानस्थल सञ्चालनमा आएको छ। आज बिहान करिब 7 बजेतिर धावन मार्गमा चितुवा पसेपछि विमानस्थल करिब 15 मिनट बन्द गरिएको थियो। चितुवा रनवे र ट्याक्सी वेको बीचमा रहेको ड्रेनमा लुकेको एयरपोर्ट प्रहरीले जनाएको छ। ड्रेनको दुवैतिर सुरक्षाकर्मी र सिकारी तैनाथ गरिएपछि विमानस्थल सुचारू गरिएको हो। अहिले राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण विभागलाई खबर गरिसकिएको छ, तर विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरले भने सो जनावर के हो पुष्टि नभएको बताउनुभयो। अहिले धावन मार्गमा केही समस्या नरहेको र जहाजहरूले उडान गरिरहेको विमानस्थल स्रोतले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमणबारे राष्ट्रपति विद्यादेवी भण्डारीलाई जानकारी गराउनु भएको छ। भ्रमणबाट फर्किएको 6 दिनपछि आज बिहान शीतल निवास पुगेका प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ सहित उच्च नेतासँगको भेट लगायतबारे जानकारी गराउनु भएको हो। विदेश भ्रमणबाट फर्किएपछि राष्ट्र प्रमुखलाई भ्रमणबारे जानकारी गराउने परम्परा भएपछि प्रधानमन्त्री दाहाल आज मात्र शीतल निवास पुग्नु भएको थियो। बिहान 9:30 बजे भएको भेटमा मुलुकको पछिल्लो राजनीतिक अवस्थाबारे समेत राष्ट्र प्रमुख र कार्यकारी प्रमुख बीच कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। वैशाख 31 गतेका लागि तय स्थानीय निर्वाचनका लागि राजनीतिक वातावरण बनाउन बारम्बार आग्रह गर्दै आएकी भण्डारीले प्रधानमन्त्री दाहालसँग निर्वाचन तयारीको पछिल्लो अवस्थाबारे समेत जिज्ञासा राख्नु भएको थियो।
नयाँ शक्ति लगायतका संसद बाहिर रहेका दलले आज देशैभरका विभिन्न निर्वाचन कार्यालय अगाडि धरना दिएको छ। स्थानीय तह निर्वाचनमा चुनाव चिन्ह पाउनुपर्ने माग गर्दै नयाँ शक्ति लगायत 64 दलले धरना दिएका हुन्। राजधानीको बबरमहल स्थित जिल्ला निर्वाचन कार्यालय सहित 75वटै जिल्लामा धरना दिएको नयाँ शक्तिले जनाएको छ। विभिन्न जिल्लामा निर्वाचन कार्यालय घेराउका क्रममा प्रहरीले दर्जनौंलाई नियन्त्रणमा लिएको छ। रूपन्देहीमा 17 जना, धनुषामा 15 तथा अर्घखाँचीमा 14 जना धरनाकारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। संसदमा रहेका दललाई मात्र निर्वाचन चिन्ह दिने गरी ऐन बनाएपछि बाहिर रहेका दलले आन्दोलन सुरु गरेका छन्। यसै क्रममा हिजो नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई सहितलाई प्रहरीले नियन्त्रणमा लिएर राति छाडेको थियो।
संघीय गठबन्धनले परिमार्जनसहित संविधान संशोधन प्रस्ताव पारित गर्न दबाव दिन भन्दै काठमाडौँमा प्रदर्शन गरिरहेको छ। शान्तिवाटिकाबाट सुरु भएको प्रदर्शन भद्रकाली हुँदै न्यू रोडमा पुगेर सभामा परिणत हुने सो पार्टीले जनाएको छ। संविधान संशोधन र स्थानीय निर्वाचनमा सहमति जुटाउने पछिल्ला प्रयास निष्कर्षविहीन भएपछि सरकारलाई दबाव दिने उद्देश्यसहित मधेसी मोर्चा सहितको गठबन्धनले काठमाडौँमा शक्ति प्रदर्शन गरेको हो। सभालाई गठबन्धनका संयोजक उपेन्द्र यादव सहित 25वटै दलका शीर्ष नेताले सम्बोधन गर्ने बताइएको छ।
ओखलढुङ्गाको साबिक वरुणेश्वर 8 का स्थानीयवासीले सिद्धिचरण नगरपालिकामा पार्न माग गर्दै 3 दिनदेखि जिल्लाको पश्चिमी क्षेत्रको यातायात अवरुद्ध पारेका छन्। स्थानीय तह पुनर्संरचनाका क्रममा वडा नम्बर 8लाई मात्र छुट्याएर प्राप्चा गाउँपालिकामा सारेको भन्दै उनीहरूले 3 दिनदेखि यातायात चल्न दिएका छैनन्। सडकमा पाल टाँगेर उनीहरू धरनामा बसेपछि यातायातका कुनै पनि सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। सांसद रामहरि खतिवडा, प्रमुख जिल्लाधिकारी लगायतले माग सम्बोधनका लागि केन्द्रमा कुरा गर्ने प्रतिबद्धता जनाए पनि स्थानीयवासीले लिखित प्रतिबद्धता मागेपछि समस्या समाधान हुन सकेको छैन। प्राप्चा गाउँपालिका सदरमुकाम पुग्न एक दिन लाग्ने भएपछि थप समस्या परेको उनीहरूको बुझाइ छ। सिद्धिचरण नगरपालिका सदरमुकाम भने सो स्थानबाट 1 घण्टाको पैदल दूरीमा पर्छ। साबिकको वरुणेश्वर गाविसका अन्य वडा भने सिद्धिचरण नगरपालिकामा गाभिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले आफ्नो पार्टीले उठाउँदै आएका एजेन्डालाई ठूला राजनीतिक दलहरूले षड्यन्त्रपूर्वक दबाएको आरोप लगाउनु भएको छ। पर्वतमा आज संचारकर्मीसँग राप्रपा अध्यक्ष समेत रहेका थापाले स्थानीय स्वायत्त शासन प्रणाली मार्फत जनतालाई अधिकार सम्पन्न गराउन एजेन्डा राप्रपाको भएको बताउँदै स्थानीय चुनाव मार्फत राप्रपाका एजेन्डालाई जनतामाझ लैजान कार्यकर्तालाई निर्देशन दिनुभयो। राप्रपा हिन्दू राज्य र राज संस्थाको एजेन्डामा स्थिर रहेको बताउँदै उहाँले संविधानको आलोचनात्मक समर्थन गरेको उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको साथ नभएको अवस्थामा पनि उत्तर कोरियाको आणविक खतरा विरुद्ध लड्न अमेरिका सक्षम रहेको दावी गर्नुभएको छ। उत्तर कोरियाका कारण भएको समस्या समाधान गर्न चीन तत्पर नभए अमेरिका तयार रहेको ट्रम्पको भनाइ थियो। बेलायतको एक पत्रिकालाई अन्तर्वार्ता दिँदै राष्ट्रपति ट्रम्पले उत्तर कोरियामा चीनले विशेष प्रभाव पार्न सक्ने भएकाले समस्या समाधानका लागि अमेरिकालाई सहयोग गर्ने नगर्ने बारे चीनले निर्णय गर्नुपर्ने बताउनुभयो। चीनले अमेरिकालाई सहयोग गरे त्यो उसकै लागि राम्रो हुने ट्रम्पको भनाइ थियो। चीनका राष्ट्रपति सी जिनपिङको अमेरिका भ्रमणको एक साता अघि ट्रम्पले दिएको अभिव्यक्तिले दुई देश बीचको सम्बन्धमा समस्या उत्पन्न हुन सक्ने विश्लेषण गरिएको छ। जर्मन चान्सलर एङ्गेला मर्केलको अमेरिकी भ्रमणका क्रममा समेत ट्रम्पको व्यवहारलाई लिएर चौतर्फी आलोचना भएको थियो। उत्तर कोरियाले अमेरिकासम्म मार हान्न सक्ने आणविक हतियारको सफल परीक्षण गरे यता अमेरिका सशङ्कित बनेको छ।
अब खेल प्रसंग। इलाममा जारी माइभ्याली गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा आज लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र विभागीय टिम पुलिसबीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा सदरमुकाम स्थित ठूलो टुडी खेलमा केही बेर अघि सुरु भएको छ। पुलिसले आयोजक क्लबलाई पराजित गर्दै क्वार्टर फाइनल पुगेको हो भने मनाङले सिधै अन्तिम 8मा स्थान बनाएको हो। राष्ट्रिय टिमका खेलाडीको आगमनले मनाङ मर्स्याङदी उत्साहित छ भने पछिल्लो समय युवा खेलाडी अनुबन्धन गरेको पुलिस आफ्नो पुरानै साख जोगाउने दाउमा छ। आजको विजेताले फाइनल प्रवेशका लागि आर्मी र भारतको ग्लोबल फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
नेपालको खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै एनआरएन अस्ट्रेलियाले 3 जना खेलाडीलाई सम्मान गरेको छ। फुटबलर नवयुग श्रेष्ठ, अनिल गुरुङ तथा भलिबलका भरत शाहलाई एनआरएन स्पोर्ट्स अवार्डले सम्मान गरिएको अस्ट्रेलिया सहकर्मी नारायण खड्काले जनाएका छन्। सम्मान कार्यक्रममा गत महिना एनआरएनले आयोजना गरेको खेलकुद प्रतियोगिताका विजयीलाई समेत पुरस्कार वितरण गरिएको थियो।
युनिभर्सिटी क्रिकेट क्लबको आयोजनामा भोलिदेखि युनिभर्सिटी क्रिकेट कप प्रतियोगिता हुने भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 29 गतेसम्म चल्ने प्रतियोगितामा उपत्यकाभित्रका 16 कलेजले प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 5 खेलाडी र उदयमान 3 खेलाडीलाई ग्रेट हिमालय क्रिकेट एकाडेमीले एक वर्षसम्म निशुल्क प्रशिक्षण र प्रतियोगितामा अवसर प्रदान गर्ने बताइएको छ। प्रतियोगिताको विजेताले 1 लाख तथा उपविजेता टोलीले 50,000 रुपियाँ हात पार्नेछन्। T20 फर्म्याटमा चल्ने प्रतियोगितामा पहिलो दिन भोलि त्रिभुवन विश्वविद्यालय र नेपाल इन्जिनियरिङ कलेज बी तथा ग्लोबल कलेज र नेपाल इन्जिनियरिङ कलेज ए बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।